तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा मृतं गमय। ॐ शान्ति शान्ति। ओम नमन। सबैलाई हार्दिक स्वागत। श्री रामचरितमानसको स्वाध्याय सत्रमा आज हामी बडा दिव्य सत्रमा उपस्थित भएका छौँ। आज भगवान रामको अवतार का बारेमा आज वर्णन गरिएको छ र प्रसिद्ध यो छन्द छ जो भगवान श्री रामको जन्मका विषयमा गान गर्ने गरिन्छ। र आजको यस स्वाध्यायमा, यो दिव्य स्वाध्यायमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दै आउनुहोस्। दोहा नम्बर 191 उच्चारण गर्नुहोला। सुर समूह बिनती करिए पहुँचे निज निज धाम, जग निवास प्रभु प्रगटे अखिल लोक विश्राम। भगवान श्री रामको अवतार हुने समय उपयुक्त योग, लग्न, ग्रह, नक्षत्र, बार आदि सब अनुकूल भए, तिथि बार आदि सबै अनुकूल भए। अनि सारा चर अचर जगत सारा प्रसन्न भयो, किनकि सुखका मूल भगवान रामको आज जन्म हुनेवाला छ, अवतरण हुनेवाला छ। तिथि नक्षत्र योगका साथै वातावरण पनि सुरम्य बन्यो। अनेकानेक देवताहरूका साथमा ब्रह्माजी पनि अवधपुरीमा पुग्नुभयो र आकाशबाट त्यो अयोध्यामा राजभवनमा जहाँ जन्म हुनेवाला छ त्यस स्थानमा दिव्य पुष्पहरूको वर्षा गर्नुभयो र सम्पूर्ण देवताहरूले पनि जन्मभन्दा पहिले आफ्नो तर्फबाट उपहार चढाउँदै बिन्ती गरे र बिन्ती गरेर आफ्ना धाममा ती सम्पूर्ण देवताहरू पुगे। र अब भनिन्छ भगवान श्री हरि श्री रामको रूपमा दशरथ कौशल्याका घरमा अवधपुरीमा जगनिवास प्रभु प्रगटे। के का लागि? अखिल लोक विश्राम, सम्पूर्ण संसारलाई विश्राम दिन, शान्ति दिन, प्रसन्नता दिन भगवानको प्राकट्य भयो। भये प्रगट कृपाला दीनदयाला कौसल्या हितकारी हरषित महतारी मुनि मनहारी अद्भुत रूप बिचारी लोचन अभिरामा तनु घनस्यामा निज आयुध भुज चारी भूषन वनमाला नयन बिसाला सोभासिन्धु खरारी कह दुई कर जोरी अस्तुति तोरी केहि विधि करो अनंता। माया गुन ज्ञान तीत अमाना वेद पुराण भनंता करुना सुख सागर सब गुण आगर जेहि गावहिं श्रुति संता सो मम हित लागी जन अनुरागी भयउ प्रगट श्रीकंता। ब्रह्मांड निकाया निर्मित माया रोम रोम प्रति वेद कहै मम उर सो बासी यह उपहासी सुनत धीर मति थिर न रहै। उपजा जब ज्ञान प्रभु मुसुकान चरित बहुत विधि कीन्ह चहै। कहि कथा सुहाई मातु बुझाई जेहि प्रकार सुत प्रेम लहै। माता पुनि बोली सोमति डोली तजहु तात यह रूपा की जय शिशु लीला अति प्रिय शीला यह सुख परम अनूपा। सुनि बचन सुजान रोदन ठान होई बालक सुर भूपा। यह चरित जे गावहि हरि पद पावहि तेन परहि भव कूपा। भय प्रगट कृपाला दीनदयाला कौसल्या हितकारी हरषित महतारी मुनि मनहारी अद्भुत रूप बिचारी। यी छन्द चारवटा छन्द हामीले उच्चारण गर्यौं। यो चारवटा छन्दलाई भगवान श्री रामको जन्मका समयको आरतीका रूपमा पनि लिइन्छ, यसलाई आरतीका रूपमा पनि लिइन्छ। त्यसैको अब हामी व्याख्यामा जान्छौँ र एक एक लाइन हजुरले पनि सँगै पढ्नुहोला। भए प्रगट कृपाला दीन दयाला कौसल्या हितकारी। अब प्रसंग के चल्यो? जगनिवास प्रभु प्रगटे, भगवानको प्राकट्य भयो अनि सुर समूह बिन्ती गरी, सारा देवता इत्यादिले आफ्नो बिन्ती गरेर आफ्नो ठाउँमा गइसके, भगवान प्रकट हुनुभएको छ हैन। अनि यो प्रकटको बेलामा सबैले वन्दन गरे, नमन गरे, बिन्ती गरे। अनि त्यसै बेलाको यो रमाइलो प्रसंगलाई हामी स्मरण गर्नेछौँ। भए प्रगट, को प्रकट हुनुभयो? श्री हरि प्रकट हुनुभयो। कस्ता श्री हरि प्रकट हुनुभयो? कृपाला, जो कृपाका खानी हुनुहुन्छ, कृपाले भरिएका हुनुहुन्छ। दीन दयाला, दीनहरूमाथि जो दीन भाव प्रकट गर्नेवाला छन्, दीनहरूप्रति, यहाँ दीनहरू भन्नाले एकदमै गरिब दुखीको भाव होइन, जसको भाव दीन छ, नम्र जो छ। यहाँनिर दरिद्रलाई मात्रै दया गर्ने भन्ने अर्थ चाहिँ नलगाउनु होला। दीन भन्ने बित्तिकै दीन माने नम्र भाववाला, सहज नै नम्र छ, स्वभावबाट नै जो नम्र छ, त यस प्रकारका दीनहरूमाथि दया गर्नेवाला भगवान कृपालु श्री हरि प्रकट हुनुभयो। अनि किन प्रकट हुनुभयो? केही छ विचार? किन प्रकट हुनुभयो? कौसल्या हितकारी, माता कौशल्याको हितकारी हुनुभयो, हितका लागि उत्पन्न हुनुभयो। वरदान माग्नु भएको थियो नि, हजुर जस्तै छोरा चाहियो, त भगवानले कौशल्या माताको कल्याण गर्ने उद्देश्यले दशरथ कौशल्याको घरमा राजभवनमा प्राकट्य लिनुभयो, जन्म लिनुभयो। अब जन्मै भनेर भनिँदैन, प्राकट्य भनिन्छ, लीला जन्म भनेर भनिन्छ। हरषित महतारी मुनि मनहारी अद्भुत रूप विचारे। यो सारा लीलालाई, यो जन्मलाई आफ्नो मस्तिष्कमा धारण गर्नुहोला, त्यसपछि हृदयमा लगेर जानुहोला। हरषित महतारी, माता कस्तो हुनुभयो? महतारी माता कौशल्या हरषित खुब प्रसन्न हुनुभयो। अनि किन? किन यस्तो श्री हरि भगवान यस्ता मेरो घरमा जन्म लिनु भएको छ। मुनि मनहारी, हैन, मुनि मनहारी, मुनिहरूको मनलाई हरण गर्नेवाला भगवान भए प्रगट हर्षित महतारी। मुनिको मनलाई हरण गर्नेवाला भगवानको प्राकट्य भयो, त्यस कारणले कौशल्या माता प्रसन्न हुनुभयो। अद्भुत रूप विचारे। अब भगवान त प्रकट भए, त भगवानको रूप कस्तो? अद्भुत। अद्भुत माने जो पहिले भएको थिएन। यस प्रकारको भगवानको अद्भुत रूपको विचार गरेर कौशल्या माता के हुनुभयो? हर्षित हुनुभयो। लोचन अभिराम तनु घन श्याम निज आयुध भुज चारी। लोचन अभिराम, लोचन अभि, अभि माने चारैतिरबाट, राम माने आराम आनन्द दिनेवाला। त पहिले सबैभन्दा पहिले दृष्टि कहाँ जान्छ? आँखामा। सबभन्दा पहिले दृष्टि आँखाबाट आँखामा, I to I भन्छन्, I contact. सबभन्दा पहिले के भयो? माता कौशल्याले आँखा हेरी त लोचन कस्ता? अभिरामा। बस आँखा देख्ने बित्तिकै मस्त। अभिरामा माने आनन्द भयो। तनु घन श्याम, शरीर कस्तो छ? तनु शरीर, घन बादल, बादल जस्तो श्याम वर्णको शरीर भएको। माताजी बडा प्रसन्न। निज आयुध भुज चारी। अब हेर्नुहोस्, भुजा कस्तो? कति? दुई भुजा, चार भुजा, कति हात? चार भुजा। हेर्नुहोस् त्यहाँ सँगसँगै भन्नुहोस् पनि, भुजा चारी। चार भुजामा के धारण गर्नुभएको छ? निज आयुध, आफ्ना आयुधहरूलाई पनि सँगै लिएर आउनुभयो। चार के के भए? शङ्ख, चक्र, गदा, पद्म, हैन? निज आयुध भुज चारी, भूषण वनमाला, नयन विशाला, शोभा सिन्धु खरारी। भूषण, भूषण माने आभूषण, आ जोडिदिनुहोस्, हैन? शरीरमा दिव्य आभूषण छन्। अनि छातीमा के छ? वनमाला, वनका पाइनेवाला वनमाला, फूल पत्ता आदि यी सब हरिया हरिया पात, राम्रा राम्रा फूल, यसले गुथेको उनिएको माला पहिरनु भएको थियो। अझ आँखातिर हेर्नुहुन्छ कौशल्याजीले, घरिघरि आँखा। नयन विशाला, नयन विशाला, आँखा कस्ता? विशाल, ठुल्ठुला। शोभा सिन्धु, सिन्धु माने समुद्र, शोभाका समुद्र भगवान। कस्ता भगवान? यदि चार चार आयुध लिएर आउनु भएको छ त को भगवान प्रकट हुनुभयो? खरारी। खरका अरी, खर नामक राक्षसलाई पछि गएर मार्नेवाला खरारी भगवान प्रकट हुनुभयो। त यो छन्दको भाव के भयो हेर्नुहोला। दीनहरूप्रति दया गर्नुहुने कौशल्याजीका हितकारी कृपालु प्रभु प्रकट हुनुभयो। मुनिहरूका मनलाई हरण गर्ने उहाँको अद्भुत रूपलाई विचार गरेर माता कौशल्या हर्षले भरिनुभयो। आँखालाई आनन्द दिने मेघ बादलका समान श्याम वर्णको शरीर थियो। चारै भुजाहरूमा आफ्ना आयुधहरू धारण गर्नुभएको थियो। शङ्ख, चक्र, गदा, पद्म दिव्य आभूषणले युक्त हुनुहुन्थ्यो र गलामा वनमाला पहिरनु भएको थियो। र नेत्र कस्ता? नयन विशाला, ठुल्ठुला नेत्रहरू शोभायमान भएका थिए। यस प्रकार भगवान शोभाका समुद्र खर नाम भएका राक्षसलाई मार्नेवाला भगवान श्री राम प्रकट हुनुभयो। बोलो श्री रामचन्द्र भगवान की जय। पढौँ। भये प्रगट कृपाला दीन दयाला, हरषित महतारी मुनि मनहारी, अद्भुत रूप बिचारी, लोचन अभिराम तनु घन श्याम, निज आयुध वनमाला नयन विशाला शोभा सिन्धु खरारी। तम सब राम हो, तम आफूलाई स्त्री पुरुष जिन सोच सोनीजी, तम आफूलाई रामै सोच हैन त हम त मुत भावले आफ्ना मस्तीका साथमा तमलाई मस्त रह हैन, यही भाव मनमा राख्नुस्। एक एक लाइन मैले पढ्ने बेलामा सँगै पढ्नु होला, एक एक लाइनको व्याख्या गरौँला। अन्तिममा यो जो यहाँनिर व्याख्या गरिएको छ त्यसैलाई परिष्कृत गर्दै पढौँला है त। हजुर मनमा विचार गर्नुहोला कौशल्या मातालाई कस्तो आनन्द भयो हैन, के के सम्झनु भयो। दोस्रो छन्दको उच्चारण पहिलो लाइन, कह दुई कर जोरी अस्तुति तोरी केही विधि करो अनंता। माता कौशल्यालाई त बडा आनन्द भयो। शुभ तिथि, शुभ जोग, शुभ ग्रह, शुभ बार, शुभ लग्नमा सारा संसार प्रसन्न भएको बेलामा भगवान श्री हरिको प्राकट्य भयो। ब्रह्मादि सबै देवताहरूले सबैले प्रार्थना गरे। अब अन्तिममा पुत्र जन्मेपछि आउनु त आमाकै नजिक हो, कहाँ जाला? भगवानैले जन्म लिए पनि आउनु कहाँ? आमाका नजिकमा। अब कौशल्या माताले के देखिन्? निज आयुध भुज चारी। बाँकी त ठिक छ, आँखा ठुल्ठुला, शरीर घनश्याम, बादल जस्तो श्याम वर्णको, अनि आँखाबाट पनि आकर्षित भयो। अब अनायास आफ्नो पुत्र जन्मेको उसमा, भगवानको प्रकट भएको उसमा त्यहाँनिर भाव कस्तो गयो? पहिले पुत्रको भाव गएन, श्री हरि भगवानको भाव गयो। त जहाँनिर श्रद्धा हुन्छ, श्रद्धामा तपाईले ढोक दिनु पर्दैन, श्रद्धामा तपाईले नमस्कार गर्नु पर्दैन, तपाईले प्रणाम गर्नु पर्दैन, हात आफै जोडिन्छन्, शिर आफै निहुरिन्छ, तपाईले केही गर्नु पर्दैन। तपाईको भन्छौँ नि, हामीले भन्छौँ नि, जसका प्रति श्रद्धा छ, जसका प्रति नमन गर्ने इच्छा हुन्छ, त्यहाँ हामीले हात जोड्नु पनि पर्दैन, हैन? त्यहाँ शिर आपसे आप झुकेको हुन्छ। अनि कौशल्या माताको पनि के भयो? कह दुई कर जोरी, भगवानको प्राकट्य देख्ने बित्तिकै दुई कर जोरी, हात आपसे आप जोडिए। कह, अब भन्न लाग्नु भयो, अरे प्रभु स्तुति तोरी। देवताहरूले स्तुति गरे, ब्रह्माजीले गरे, सबले स्तुति गरे, मैले पनि त केही न केही गर्नु पर्यो। स्तुति तोरी, स्तुतिलाई स्तुतिलाई। अब प्रभु केही विधि करो अनन्त। देवताहरू त ज्ञानवाला भए, ब्रह्माजी ज्ञानवाला भए, अरू गन्धर्वहरू त रात दिन गान गर्नेवाला भए, म कसरी गाउँ? हे प्रभु हजुरको स्तुति त गर्ने थिए, केही विधि करो, हजुर त अनन्त हुनुहुन्छ, हे अनन्त केही विधि करो स्तुति, हैन? तपाईको स्तुति, हजुरको स्तुति म कसरी गरौँ? मलाई त स्तुति गर्न आउँदैन। किन? माया गुण ज्ञान तीत अमान वेद पुराण भनंता। वेद पुराण भनंता, यी वेद के भन्छन् हजुरका बारेमा? पुराण हजुरका बारेमा के भन्छन्? भनन्ता के भन्दछन्? माया गुण ज्ञानातीत, ज्ञान अतीत, हैन?
लिनुहोस् त्यहाँबाट। हजुरको कसरी म स्तुति गरौँ? ज्ञानबाट हजुर त अतीत हुनुहुन्छ। अतीत माने टाढा, दूर। अनि गुणबाट पनि टाढा हुनुहुन्छ। मायाबाट पनि के हुनुहुन्छ? टाढा हुनुहुन्छ। अमाना, अमाना हजुरलाई त मानले रहित भन्दछन्। मान मापन, मान मापन कुनै परिमाणले युक्त, परिणाम होइन, परिमाण मापन, यसले त अलग हुनुहुन्छ। त्यसैले अनन्ता, केही विधि गरौँ अनन्ता, कसरी म गरौँ? हजुर त अनन्त हुनुहुन्छ, हजुरको मापन कसरी गर्ने? यानि कि केही स्तुति गरेपछि हजुर यस्ता यस्ता भनेर हामी केही भन्थ्यौँ। अनन्त भएपछि के भन्ने? जति भने पनि पुग्दैन, हैन? माया भन्दा पनि अतीत। माया भन्नेवाला शब्दको पनि व्याख्या गरौँ। फिल्म हेर्नुहुन्छ? पहिले पर्दामा गएर फिल्म हेर्थ्यौँ, हेर्थ्यौँ कि नै? फिल्म हल देख्नु भएको छ, पर्दा हुन्छ, पर्दामा केही छ चित्रभित्र, कोही जीव छ? छैन। रिल चल्यो, रिल चल्ने बित्तिकै त्यो सुक्खा पर्दा सजीव भयो। अब तपाईँ भन्नु अरे आयो आयो हिरो आयो, अरे भाइ हिरोले कस्तो गरेको, अरे वाह, अरे एकछिन पहिले त सुक्खा दिवार थियो, अहिले तपाईँ बडा यस्तो हुँदैछ, अरे वाह अरे वाह, है। अब यहाँबाट के भयो? यहाँबाट मस्त भएका हामी 3 घन्टा 2 घन्टा 2.5 घन्टा लट्ठ पर्यौँ ती चित्रहरू देखेर। पहिले पनि थाहा थियो, पछि पनि थाहा हो, यो सुक्खा दिवारमा सुक्खा पर्दामा यो सब आइरहेको छ। तर बीचका लागि त हामी मोहित भयौँ कि भएनौँ? त्यस्तै यो संसार हो, त्यस्तै हामी संसारमा डुबेका छौँ, यही माया हो, हैन? यदि बुझ्नुहोस्, यो दिवारमा खालि रङको फोकस हुँदैछ, कलरको फोकस हुँदैछ, प्रकाशको फोकस हुँदैछ। यो प्रकाशका किरणहरूले मात्र हामीलाई जुम्याएको हो। यति सम्झनुभयो, एकछिनका लागि सम्झिकन त्यसलाई त्यही अनुरूप सम्झिकन ज्ञान लिनुभयो भने ठिक छ, होइन भने त्यस बेला 3 घन्टासम्म एक ठाउँमा के भयो, अगाडि गोली लिएर आएछ, त्यो बन्दुक लिएर आएछ पट्काउन। अगाडि एउटा पिताजी लट्ठी लिएर बस्नु भएको रहेछ, उसलाई पक म पनि हान्छु, त मलाई गोली हान्ने म पनि हान्छु भनेर हामीले यस्ता सुनेका छौँ नि त, पर्दातिर दग्रिएको सुनेका छौँ नि त, होइन? त्यो अगाडि बस्नु भएको रहेछ, मलाई गोली हान्न आयो भनेर। अरे यो भन्न खोजेको के हो? पूर्ण रूपले हामी त्यही संसारमा तन्मय भयौँ, त्यही मायामा तन्मय भयौँ। त भगवान के हुनुहुन्छ? भगवान थाहा छ यो मायामा फस्नु हुन्न, हामी मायामा फस्छौँ। त भगवान यो अतीतलाई यस्तै गुण यस्तै ज्ञान एकैबाट तीनको अर्थ बुझ्नुहोला। माया गुण ज्ञान तीत अमान, अमान बुझ्नुभयो? अमान मानले रहित, मान मापन हैन, कसैको मापन गर्नुभयो यति छ भनेर भन्न सकिन्छ, तर भगवानलाई यति यो परिणामको छ यस प्रकारले भन्न सकिँदैन। कसले भन्छ भाइ यो? वेद पुराण भनन्ता करुणा सुख सागर सब गुण आगर जेहि गावहि श्रुति सन्ता। हे हरि, गावहि श्रुति सन्ता, हजुरका बारेमा को भन्दैछिन् यो? कौशल्याजी। कसका लागि भन्दै हुनुहुन्छ? श्री हरि जो प्रकट हुनुभएको छ उहाँका लागि भन्दै हुनुहुन्छ। गावहि श्रुति सन्ता, सन्तहरूले गाउँछन्, श्रुति माने वेदले गाउँछन्। के भगवान कस्तो हुनुहुन्छ, कस्ता हुनुहुन्छ? करुणा सुख सागर, करुणाको करुणा रूपी सुखका भगवान के हुनुहुन्छ? सागर हुनुहुन्छ, समुद्र हुनुहुन्छ। सब गुण आगर, आगर माने घर, आगर माने धाम, आगर माने भण्डार, है, आगर माने समूह। सब गुण आगर, सम्पूर्ण जति पनि यो सृष्टिमा गुणहरू छन्, राम्रा गुणहरू, ती सबै गुणका भगवान के हुनुहुन्छ? कोष हुनुहुन्छ, भण्डार हुनुहुन्छ, समूह हुनुहुन्छ। यसलाई वेदले गाउँछन्, यसलाई सन्तहरूले गाउँछन्। सो मम हित लागि जन अनुरागी भयउ प्रगट श्रीकन्ता। सो मम हित लागि, उनै भगवान मेरा कल्याणका लागि। माथि पनि त आयो नि हरषित महतारी, अनि माथि के आयो? कौसल्या हितकारी, मेरा हितका लागि जन अनुरागी, जन माने भक्तहरूको अनुरागका लागि, अनुराग माने प्रेम, भक्तहरूका साथमा गरिने प्रेमका लागि भयउ प्रगट श्रीकन्ता। श्री माने लक्ष्मीजी, कन्ता माने प्रिय, लक्ष्मीजीका प्रिय भगवान श्री हरि प्रकट हुनुभएको छ। त दुवै हात जोडेर माता भन्न लाग्नुभयो कि हे अनन्त, हे अनन्ता, मैले कुन प्रकारले हजुरको स्तुति गर्ने? वेद र पुराणले हजुरलाई के भनेको छ? मायाबाट अतीत, गुणबाट अतीत, ज्ञानबाट अतीत, टाढै रहेका बताइएको छ र परिमाणले पनि मापनले पनि रहित वेदादिले गाएका छन्। वेदले, सन्तहरूले हजुरलाई के भन्दछन्? दयाका समुद्र, सुखका समुद्र, सबै गुणहरूका धाम भनेर भनिएको छ। यस प्रकारले हजुरको गान गाइएको छ। त हजुर के गर्नुहुन्छ? जन अनुरागी भक्तहरूमाथि स्नेह प्रकट गर्न हे लक्ष्मीका पति, हे भगवान, हजुर मेरो कल्याणका लागि प्रकट हुनुभएको छ। कह दुई कर जोरी आस्तुति तोरी, केही विधि करो अनन्ता। माया गुण ज्ञान तीत अमान, वेद पुराण भनन्ता। करुणा सुख सागर सब गुण आगर, जेहि गावहि श्रुति संता। सो मम हित लागि जन अनुरागी, भयहु प्रगट श्रीकन्ता। यी दुई छन्दको व्याख्या हामीले गर्यौं। अनन्त जसको अन्त छैन, अनन्त। भनन्त भनिएको छ, सन्त सन्ता, श्रीकन्ता, श्री माने लक्ष्मीजीका, कन्त माने प्यारा, ठिक छ। ब्रह्माण्ड निकाया निर्मित माया, रोम रोम प्रति वेद कहे। वेद कहे, वेदले भन्दछन् रोम रोम प्रति हजुरका एक एक रौँमा ब्रह्माण्ड निकाया, एक एक रौँमा, रौँका एक एक छिद्रमा, प्वालहरूमा अलग अलग ब्रह्माण्डहरूको निकाय माने समूह रहेका छन्। ती कसरी भए? निर्मित माया, हजुरको आफ्नो मायाद्वारा ती ब्रह्माण्डहरू रचिएका छन्। यस प्रकारले वेद भन्दछ। हजुरका एक एक रौँका प्वालहरूमा, छिद्रहरूमा अनेकौं ब्रह्माण्डहरू हजुरका मायाद्वारा रचना गरिएका छन्, यसो वेदले भन्दछन्। मम उरसो बासी यह उपहासी सुनत धीर मति थिर न रहे। मम उरसो आस, अरे जसका एक एक रौँका प्वालमा यति ठुल्ठुला ब्रह्माण्डहरू, यदि ब्रह्माण्डका समूह रहे, यस्तो मेरो गर्भमा रह्यो, मान्छेले मजाक गर्ला हैन। यस्ता मम उर सो को ब्रह्माण्ड निकाया निर्मित माया, यस प्रकारको सर्जक मम उरसो वासी, सोले माथिको अर्थ लगाउनु होला। मम उरसो वासी मेरा गर्भमा रहने, मेरा हृदयमा रहने। यह उपहासी, यह यो त उपहासको जस्तो भयो होला र कहाँ होला हैन, यो त उपहासको जस्तो कुरा भयो। सुन त सुनेमा धीर, जो धीर भन्नाले धैर्यवान जो व्यक्ति छन्, जो धैर्यवान बुद्धिजीवीहरू छन्, विवेकी ज्ञानीहरू छन्, उनीहरूको पनि बुद्धि ठेगानामा रहनेवाला छैन। मति थिर न रहे। सुन त धीर, बुद्धिजीवीहरूको पनि मति माने बुद्धि थिर नरहे एक ठाउँमा, बुद्धिजीवीको बुद्धि पनि ठेगानामा रहनेवाला छैन। उपजा जब ज्ञान प्रभु मुस्कान, चरित बहुत विधि की न चहे। यति देरको भनाइपछि आमा पनि मोहित हुनुभएको थियो नि त। उपजा जब ज्ञान, मातालाई पनि जब ज्ञान उत्पन्न भयो त भगवान मुसुक्क हाँसिदिनु भयो, भइगयो हैन। प्रभु मुस्कान चरित्र बहुत विधि धेरै प्रकारले किन चाहे गर्न चाहनुहुन्थ्यो। भगवानको इच्छा अब यही एउटा माताजीलाई ज्ञान भएर अब त्यो अनेक प्रकारको स्तुति गर्न लाग्नुभयो भने कुन बेला माता बन्ने हुन्, कुन बेला म छोरा बनौँ भाइ, हैन? उहाँ त स्तुतिमा लाग्नुभयो, हे प्रभु हजुर यस्तो यस्तो, हैन? अरू त यो त लीला त सुरु हुनु परेन, जन्मै सुरु भएन। उपजा जब ज्ञान प्रभु मुस्कान, बस भगवानको एक मुस्कुराहटमा नै, हैन? चरित त्यसले भन्न के खोजेको, अझ त धेरै गर्नु छ, धेरै लीला गर्नु छ, त किन चाहे भगवान गर्न चाहनुहुन्थ्यो। कही कथा सुहाई मातु बुझाई, जेही प्रकार सुत प्रेम लहे। अरे माता, आफ्नो पहिलेको जन्म सम्झनुस्, मलाई हजुरले आफ्नो पुत्रको रूपमा देख्न चाहनुहुन्थ्यो। कही कथा सुहाई, पूर्व जन्मका सुन्दर सुन्दर कथा मातु बुझाई, माताजीलाई राम्ररी बुझ्ने गरी जब सम्झाउनु भयो त के चाहन्थे भगवान पनि, अब सब ठाउँमा भगवानै बनिरहँ म, अरे कसैले छोरा भनेर पनि सुमसुम्याओस् भाइ, बडा मुस्किलले त मौका मिलेको छ। जेही प्रकार सुत प्रेम लहे, जुन प्रकारले म माताको प्रेमलाई प्राप्त गरौँ, सुत माने पुत्र भएको प्रेमलाई प्राप्त गरौँ, हैन? माताको वात्सल्य। हजुर अहिले जानुस् आफ्नो माताका नजिकमा, हजुरलाई काखमा समातेर हल्लाउने हुने माता झन् भारी हुनुहुन्छ, एकछिन त्यहीँ बस भन्नुहुने।
त यो वात्सल्य बचपनको मात्रै, जन्मका बेलामा केही एक दुई वर्षसम्म मात्रै हो जो काखमा पूर्ण वात्सल्य आमाको काखबाट छोराले, छोरीले, सन्तानले, सन्ततिले छोड्दै छोड्दैन, हैन? पूर्ण वात्सल्य प्राप्त। अरे यस्तो माता मलाई किन वञ्चित गर्दै हुनुहुन्छ? कति क्षण बितिसके, मलाई प्रेमै गर्नुहुन्न। कही कथा सुहाई मातु बुझाई, प्रेम गर्नु जेही प्रकार सुत प्रेम लहे, ब्रह्माण्ड निकाया निर्मित माया, रोम रोम प्रति वेद कहे, मम उर सो बासी यह उपहासी, सुनत धीर मति थिर न रहे। उपजा जब ज्ञान प्रभु मुसुकान, चरित बहुत विधि कीन्ह चहे। कही कथा सुहाई मातु बुझाई, जेहि प्रकार सुत प्रेम लहे। मलाई अब सबभन्दा राम्रो मन पर्नेवाला यो चौथो लाइन, हैन? यसमा आमाको प्रेम देखिन्छ। माता पुनि बोली सोमति डोली, तजहु तात यह रूपा। अब के भयो? राजभवनमा अब गर्भबाट पनि निस्केको लीला भयो, तर भगवान त सिधै चारै आयुध समातेर गर्भमा जानु भएन, त्यो त लीला थियो, बाहिर प्रकट हुनुभयो। ठिक छ, बाहिर प्रकट हुनुभयो। अब जब माताजीको दिमागलाई के भयो, मातु बुझाई, भगवानले राम्ररी बुझाउनु भयो, मलाई छोराको रूपमा हजुरले हेर्न चाहनुहुन्थ्यो, माया गर्नुहोस्। माता पुनि बोली सोमति डोली, सोमति डोली, पहिलेको स्तुति गरिरहेको मति डोली अब बदलियो, चेन्ज भयो, दिमाग बदलियो, हैन? अब माताले के भन्दछिन्, अब के भन्छौ, पहिलेका पूर्व जन्मका सारा कुरा बतायो, छोराको रूपमा मलाई यहाँ प्रकट भयो, मेरा गर्भमा आयो, यो लीला हजुरको मैले देखेँ, अब के यसरी समातु म काखमा? यति विशाल काय, चार भुजावाला, हातमा शङ्खचक्र गदा पद्मका, यो भर्खरै जन्मेको बच्चा कसको हुन्छ यस्तो? हो कि होइन? कुरा बुझ्नुभयो नि? भगवानको रूप त दिव्य छ नि त। अनि तजहु तात यह रूपा, अरे प्रभु यो जो रूप छ अब यो छोड्नुहोस् त सही, हजुर पनि आफ्नै भगवानको दुनियाँमा हुनुहुन्छ, अब त अयोध्यामा आउनु भएको छ, छोड्नुहोस् यो रूप, अब यसरी कसरी म प्रेम गरौँ? माता पुनि बोली सोमति डोली, तजहु तात यह रूपा। हैन? अब ल के गरौँ, के गरौँ? अरे बच्चा भन्नुहोस्, बच्चा भन्नु। अब बच्चा बने भगवान। अब बच्चा बनेपछि अरे बच्चा बनेर त्यहाँ होइन, यहाँ आउनु, काखमा आउनेवाला बच्चा, भर्खरैको बच्चा, जन्मवाला बच्चा, और ठुलो बच्चा बनेर थोडी भयो, तब न म माया गरौँला भर्खरैको बच्चा जन्मेको जस्तो। अब भर्खरैको बच्चा जन्म, अब भगवानले काखमा पनि जानुभयो, हातमाथि फेरि चार भुजा। अरे चार भुजावाला कसको जन्म हुन्छ? दुई हातवाला हुन्छ। माताजीले के भन्छ? दुई हातवाला बन, दुई हातवाला। अब यो हातका यो जो जो समात्नु भएको छ त्यो अहिले गायब गर्नुहोस्, लुकाउनुहोस्। अहिले पनि अझ त्यो आभूषण वनमाला है, आभूषण वनमाला सब। अब कहीँ जन्मेका बच्चाका आभूषण हुन्छन्, नाङ्गै आउँछ, नाङ्गै। कि जय शिशु लीला अति प्रिय शीला, यह सुख परम अनुपा। अरे बच्चा बन्नुहोस् बाबा, यो लुगा उगा सब हटाउनुहोस् हैन, अनि आभूषण आभूषण सब गायब गर्नुहोस्। ल हुन्छ माते। जसरी वस्त्रविहीन भएर नाङ्गै बच्चा एउटा हुन्छ माताजीको काखमा, त्यहाँ जानुभयो। कि जय शिशुलीला, हे प्रभु बच्चाको जस्तो बन्नुहोस्, भगवानको जस्तो नबन्नुहोस्। अति प्रिय शीला हैन, यह सुख परम अनुप। यही बाललीलाका लागि त मैले हजुरसँग अनुरोध गरेकी हुँ। यह सुख परम अनुपा, हजुर बालक बनेर मेरा काखमा आउनुभयो, यो भन्दा ज्यादा सुख अनुपम सुख के हुन सक्दछ? तर पनि के बाँकी रह्यो? अब के बाँकी रह्यो भन्नुहोस्? अब बाँकी रह्यो। अब यसरी बच्चा यसरी मुखमा कहाँ हेर्छ, के गर्छ बच्चाले? जन्मने बित्तिकै के गर्छ माताजी? अरे रुन्छ, खोइरहेको, रुनु परेन अनि म भुल्याउँछु। सुनि वचन सुजान रोदन ठान, होई बालक सुर भूपा। सुनि वचन सुजाना हैन, यस प्रकारका सुजाना हैन, सुजन भगवानले सुनि यो वचन सुन्नुभयो। अब के गर्नुभयो? बच्चा बनेर अब त के हो, एउटा सामान्य बालक जस्तै रोदन ठान। अब भगवान रोदन गर्नुभयो, रुनुभयो। त यहाँनिर के भए? जो देवताहरूका पनि भूप राजा स्वामी हुनुहुन्छ सुर भूपा, उनै भगवान आज होई बालक सुर भूपा। सुरभूप देवताहरूका स्वामी पनि ती श्री हरि पनि आज बालक बनेर कौशल्या माताको काखमा अब रुन थाल्नुभयो।
बोलो रामचन्द्र भगवान।
भगवान की जय। यह चरित जे गावही हरिपद पावही, तेन परही भवकूपा। यहाँनिर भन्नुहुन्छ तुलसीदासजीले, जसले यो चरित्रको गान गर्दछ, जसले यो चरित्रलाई श्रवण गर्दछ, हरिपद पावही, भगवानको चरणलाई प्राप्त गर्दछ। तेन परही भवकूपा, ते उनीहरू न परही पर्दैनन्, भवकूपा संसार रूपी कूपमा पर्दैनन्। पढौँ। माता पुनि बोली सोमति डोली, तजहु तात यह रूपा। की जय शिशु लीला अति प्रिय शीला, यह सुख परम अनुपा। सुनि वचन सुजान रोदन ठान, होई बालक सुर भूपा। यह चरित जे गावै हरिपद पावै, तेन परही भवकू। बोलो रामचंद्र भगवान की जय, बोलो सच्चिदानंद परमात्मा की जय। नमः पार्वती पतये हर हर महादेव। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैमा नमन प्रणाम, शुभ दिन।